नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। श्रीमती द्रौपदी मुर्मू देशकी नयाँ राष्ट्रपति, एसडीएफले दियो बधाई। एसकेएम पुनः सत्तामा नफर्किने श्री चामलिङको ठोकुवा। बेअर्थका शब्दहरू थुपारेर आफूलाई विद्वान ठान्नु श्री सीपी शर्माको मनोवृत्ति रहेको श्री खरेलको ठोकुवा। दिल्ली हत्याकाण्डप्रति एसडीएफद्वारा दुःख प्रकट। लेक्सेप बजारमा चेली मोर्चाको सभा सम्पन्न। आरिथाङ समष्टि स्तरीय कार्यकारिणी समितिको सभा सम्पन्न। अनि मार्तम रुम्तेक अनि जोरथाङमा एसडीएफ नेताहरूको सामाजिक भ्रमण। अब समाचार विस्तारमा। श्रीमती द्रौपदी मुर्मू देशकी नयाँ राष्ट्रपति निर्वाचित हुनुभएको छ। 18 जुलाईको दिन सम्पन्न मतदानपछि 21 जुलाईको दिन भएको मतगणनाको परिणाममा श्रीमती द्रौपदी मुर्मूले श्री यशवन्त सिन्हालाई परास्त गरी राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। श्रीमती मुर्मू झारखण्डकी पूर्व राज्यपाल हुनुहुन्छ। उडिसा राज्यको मयूरभञ्ज जिल्लाको बैदापसी गाउँमा आदिवासी सन्थाल परिवारमा 20 जुन 1998मा उहाँको जन्म भएको हो। श्रीमती मुर्मू देशकी नयाँ राष्ट्रपति निर्वाचित हुनुभएकोमा Sikkim Democratic Front SDF party एवं एसडीएफ अध्यक्ष श्री पवन चामलिङले बधाई दिनुभएको छ। एसडीएफ पार्टीले बिना शर्त श्रीमती द्रौपदी मुर्मूको उम्मेदवारितालाई समर्थन गरेको थियो। गत 18 जुलाई सोमबार सम्पन्न राष्ट्रपति पदको चुनावमा एसडीएफका एकमात्र विधायक एवं अध्यक्ष श्री पवन चामलिङले राज्य विधानसभा परिसरमा मतदान गर्नुभएको थियो। अर्कोतिर एसडीएफका राज्यसभा सांसद श्री हिसे लाचुङपाले नयाँ दिल्लीको सांसद भवन परिसरमा आफ्नो मतदान गर्नुभएको थियो। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पुनः सत्तामा नफर्किने दावी गर्नुभएको छ। गत 18 जुलाईको दिन पत्रकारहरूसित कुराकानी गर्दै श्री चामलिङले भन्नुभएको छ, तर वर्तमान मुख्यमन्त्री चाहिँ दोस्रो पल्ट जेल जाने पक्का हो। उहाँले लोकतन्त्रमा जनताले निर्णय गर्दछन् र आफूले 25 वर्षसम्म सरकारमा रहँदा सदैव जनमतको सम्मान गरेको बताउनुभयो। उहाँले 2019को चुनावमा आफूले जनतालाई सतर्क गराउँदै यो चुनाव सरकार बनाउने होइन, सिक्किम बचाउने हो भनेको थिए भन्नुभयो। आफू लोकतन्त्रमा विश्वास राख्ने व्यक्ति भएको हुँदा सरकारका गलत नीति र निर्णयको विरोध गर्नु आफ्नो धर्म हो भन्दै श्री चामलिङले एसकेएम सरकारले विपक्षलाई सभासम्म गर्न दिएको छैन भन्नुभयो।
25 वर्ष म सरकारमा थिएँ, मैले कहिले पनि भनिनँ 25 वर्ष सिएम हुँदाखेरि म फेरि आउँदैछु भने मैले जनताले फैसला गर्छ भने। र यसपालिको चुनाव अस्ति 2019को चुनाव भयो, त्यति बेला सारा सिक्किम मैले भनेको छु यसपालि चाहिँ सरकार बनाउने मात्रै होइन, सिक्किम बचाउने चुनाव हो। र एकपल्ट एसडीएफ सरकार ल्याएर चाहिँ तपाईँले सिक्किम बचाउनु, किनभने अहिले सरकारको अल्टरनेटिभ आएको छैन, एसडीएफ पार्टीको अल्टरनेटिभ आएको छैन। त्यस कारणले चाहिँ अब तपाईँले सरकार चाहिँ बदली गर्यो भनेदेखि चाहिँ सिक्किम चाहिँ बर्बाद हुन्छ मैले भने सिक्किममा, तपाईँलाई थाहा छ। जनताले मान्ने सरकार जनताले ल्यायो। त्यस कारणले यो सरकार जनताले ल्याएको जनमत पाएको सरकारलाई म एउटा नागरिक र डेमोक्रेसी मान्ने व्यक्ति भएकोले सरकारलाई मैले मान्नुपर्छ, मैले सम्मान गर्नुपर्छ, सरकारले मुख्यमन्त्रीले मैले सम्मान गर्नुपर्छ। तर म एउटा डेमोक्रेसीलाई मान्ने एउटा प्रजातान्त्रिक सिपाही भएकोले गर्दाखेरि चाहिँ यो सरकारको गलत कामहरूको जनतालाई अन्य अत्याचार जो गरिरहेको छ त्यसको विरोध गर्ने त मेरो त कर्तव्य मात्रै, मेरो त कर्म धर्म नै हो नि त। म अपोजिसनमा जाँदा त्यसको लागि राखेको छ। त्यस कारणले एसकेएम सरकारको जति पनि क्रियाकलाप छ, गलत क्रियाकलापहरू छ, नराम्रो कामहरू, त्यसको मैले अहिलेसम्म म जनताको अगाडिपट्टि जनाउँदै आएको छु है। मलाई एसेम्ब्लीमा पनि जनाउनु दिएको छैन, त्यो तपाईँलाई थाहा छ। एसेम्ब्लीमा पनि मलाई बोल्न दिएको छैन, तपाईँलाई थाहा छ। कहीँ पनि मलाई बोल्न दिएको छैन, जहीँ जाँदा मलाई मतलब अवरोध गरेको छ, तपाईँलाई थाहा छ। मलाई मिटिङ गर्नु दिएको छैन, पब्लिक मिटिङ गर्नु दिएको छैन, तपाईँलाई थाहा छ। यो सबलाई थाहा भएको कुरा हो, सबलाई जानेको कुरा। तर अब सरकारै बनाउने कि नबनाउने भन्ने कुरामा चाहिँ म चाहिँ एकदम निश्चित छु, एसकेएम सरकार चाहिँ सेकेन्ड टर्म आउँदैन, तर यस गोले चाहिँ सेकेन्ड टर्म जेल जान्छ। लेखिराख्नुहोस् तपाईँहरूले।
सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीका प्रवक्ता श्री सीपी शर्माले लगाएका आरोपहरूको राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले कडा शब्दमा खण्डन र भर्त्सना गरेको छ।
एसडीएफका प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलले प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, बेअर्थका शब्दहरू थुपारेर आफूलाई विद्वान ठान्नु श्री सीपी शर्माको मनोवृत्ति हो। विज्ञप्तिमा भनिएको छ, 25 वर्षको कार्यकालमा एसडीएफ सरकारले जम्मा 61,000 करोड धनराशि बजेट विनियोजन गरेर खर्च गरेको थियो। त्यो लगभग औसत वार्षिक खर्च 2.40 हजार करोड हुन्छ। जबकि एसकेएम सरकारले 3 वर्षमा कुल बजेटको 52,000 करोड खर्च गरिसकेको छ। त्यो लगभग वार्षिक 17,500 करोड हुन्छ। उहाँले वर्षको 17,500 करोड धनराशि खर्च गरेर एसकेएम सरकारले कुन चाहिँ नयाँ पूर्वाधार निर्माण गर्यो? जनतालाई के सहुलियत र विकास दियो? गाउँले जनता, कृषक, मजदुर, बेरोजगार, चालक, शिक्षक, विद्यार्थी, आम जनगणले अहिलेसम्म एसकेएमका योजनाबाट कति लाभान्वित भए भनी प्रश्न गर्नुभएको छ। राजधानी नयाँ दिल्लीको रोहिणी स्थित दिल्ली जल बोर्ड प्रशोधन जलसायको देखरेखमा तैनात सिक्किम पुलिसको आईआरबीका एकजना जवानले 3 जना आफ्नै सहकर्मीहरूको हत्या गरेको घटनाप्रति राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले गहिरो दुःख व्यक्त गर्दै घटनाको निन्दा गरेको छ। लान्स नायक प्रवीण राई बीले आफ्नै सहकर्मीहरू लान्स नायक पिन्चो नामगेल भुटिया, सिटी आईआर इन्द्रलाल छेत्री र सिटी आईआर धनहाङ सुब्बाको निर्मम हत्या गरेको घटनाप्रति दुःख व्यक्त गर्दै एसडीएफले भनेको छ, हाम्रै सिक्किमेली सन्ततिहरूमाझ यस्तो मार्मिक घटना घट्नु अत्यन्तै दुःखद विषय हो। मानवीय क्षतिको यस्तो संवेदनशील घटनाले एसडीएफ पार्टीलाई भावविभोर तुल्याएको छ। एसडीएफले भनेको छ, अनुशासन र वफादारीको क्षेत्रमा सिक्किम पुलिसले कमाएको सुनाम र फैजी अनुशासनलाई यस घटनाले नराम्रोसँग धराशायी बनाएको छ। देश रक्षाका लागि समर्पित भएर खटिरहेका नौजवान युवाहरूले अकालमा ज्यान गुमाउनु परेको यस दुःखद घडीमा एसडीएफ पार्टी मृतात्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै मृतकका परिवारमा पर्न गएको अचानक दुःखद वज्रपातको पीडालाई सहन गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दछ। यसका साथै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै मृतकहरूको आत्मा मोक्षको कामना पनि गर्दछौँ। यस घटनालाई सिक्किम सरकारले गम्भीरतापूर्वक छानबिन गरी घटनाको कारण र तथ्यहरू सिक्किमेली जनतामाझ प्रकाश पार्ने माग एसडीएफले गरेको छ। गत 20 जुलाईको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट चेली मोर्चाको गेजिङ बर्मेक समष्टि स्तरीय समन्वय सभा लेक्सेप बजारमा महासचिव श्रीमती पासाङ फुटी भुटियाको अध्यक्षतामा सम्पन्न भयो। सभामा पश्चिम जिल्लाका सबै क्षेत्रका चेली संयोजिका एवं गेजिङ बर्मेकका विभिन्न वार्डका सक्रिय चेली कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा विभिन्न समसामयिक मुद्दामा चर्चा परिचर्चा भएको थियो। सभाले आगामी दिनमा पार्टीका विभिन्न कार्यक्रमहरूमा चेलीहरूले सक्रिय भूमिका निर्वाह गर्ने निर्णय गरिएको जानकारी प्रचार प्रसार महासचिव श्री जीएस रिजालले दिनुभएको छ। गत 19 जुलाईको दिन एसडीएफ पार्टीको आरिथाङ समष्टि स्तरीय कार्यकारिणी समिति सीएलईसीको सभा लालबजार वार्डका अध्यक्ष श्री लाक्पा शेर्पाको अध्यक्षतामा सम्पन्न भयो। सभामा आरिथाङका सीएलईसी समितिका सबै पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा वर्तमान राजनीतिक परिवेश, एसकेएम सरकारका जनविरोधी क्रियाकलाप अनि एसडीएफ पार्टीको भावी कार्यक्रममाथि गहन विचार विमर्श भएको जानकारी प्राप्त भएको छ। गत 19 जुलाईको दिन एसडीएफ पार्टीका युवा प्रभारी उपाध्यक्ष एवं पूर्व विधायक डाक्टर मिचुङ भोटिया, जिल्ला युवा उपसंयोजक श्री आइता बान्तवा, सीएलईसी अध्यक्ष श्री लाक्पा छिरिङ भुटिया र अन्य युवा कार्यकर्ता र सदस्यहरूले मार्तम रुम्तेक निर्वाचन क्षेत्रका विभिन्न वार्डमा सामाजिक भ्रमण गर्नुभएको छ। यसरी नै जुम सालगारी क्षेत्रकी चेली संयोजिका श्रीमती सविता शेर्पाले पनि सामाजिक भ्रमण गर्नुभएको छ। उहाँले जोरथाङ अस्पतालको भ्रमण गर्दै रोगीहरूलाई भेट गर्नुहुँदै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। एसडीएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।